अहिले अब पहाडको जल्दो बल्दो इस्यु बनिरहेछ जुन अब अहिले सत्तामै हेरौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ है। अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तपाईँहरू भारतीय सङ्गठन हुनुहुन्छ। यो अहिले जुन चिया बगानमा जमिन 5 डेसिमललाई सर्वे हुँदैछ भन्ने एउटा यहाँनिर अहिले चर्चामा आइरहेको छ, कतिपय सङ्घ संस्थाहरूले यसको विरोध पनि गरिरहेको छ। यो माथि चाहिँ कसरी तपाईँहरूले काम गरिरहेछ र यो वास्तविक के हुनसक्छ? यो 5 डेसिमल नै माथि नै सर्वे हुँदैछ कि? किनभने त्यो जिटिए प्रमुख कार्यपालले जति श्रमिकको दखलमा छ त्यसको सबै सर्वे गरेर पर्जापट्टा दिने भन्ने थियो, तर अहिले यहाँनिर अफवाह चाहिँ यो चलिरहेछ 5 डेसिमल भित्र मात्रै सर्वे भइरहेछ।
यो तपाईँहरूलाई जानकारी है के छ भनेदेखिलाई दार्जिलिङ पहाडमा जति पनि राम्रो कुराहरू भित्राउँदाखेरि विरोध नभएको केही छ? सबैकै विरोध भएको हो नि त। र आज तपाईँहरूले देख्नु हुँदैछ सर्वे हुँदैछ। 5 डिसेम्बरमा त घर घरेटी मात्रै हुनुपर्ने हो नि, तर अलैँची बारी पनि सर्वे हुँदैछ, अम्लिसो बारी, बाँसघारी सबै जो जति छ सर्वे गर्दैछ नि। त्यस्तै निरपानीतिर पनि तपाईँले देख्नुभयो, त्यहाँ पट्टाहरू पनि देखाउँदैछ अहिले पाएको। जस्तै मेरै छिमेकी बगान छोटा पुपुङ, त्यहाँनिर पनि तपाईँहरू गएर देख्न सक्नुहुन्छ, त्यहाँ पनि सर्वे भयो। त्यहाँको मान्छेले त आजभन्दा 1-1.5 वर्ष अगाडि नै पट्टा थापेको, त्यो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको बाहुलीबाट हातबाटै पट्टा थापेको त्यहाँ। र त्यहाँनिर आज कसैले 1 एकरको पनि पाएको छ, 80 डिसिमल पनि छ, 45देखि लिएर 47, 50 सबैले पायो। र हिजो अस्ति मात्रै त्यहाँनिर एकजना कृषक, अब सबै उहाँहरूले त एग्रिकल्चर ल्यान्डको पट्टा पाएको छ नि त अहिले। अन्त त्यसो हुँदा उहाँहरूको एग्रिकल्चर ल्यान्ड खेतीको, र उहाँ एकजना बित्नु भएको थियो हाम्रो कुमार तामाङज्यू, र उहाँले त्यसको इन्सुरेन्स पनि पाउनुभयो नि 2 लाख रुपियाँ। अनि प्रत्येक वर्ष उहाँहरूले केन्द्र सरकारबाट पनि 5,000, राज्यको सरकारबाट पनि यो कृषक बन्धु भन्ने उहाँहरूको कार्डहरू पनि बनिएको छ, त्यसमा प्रत्येक वर्ष 10,000 रुपियाँ पैसा पनि पाउँछ। अनि उहाँहरूले अहिले
यो जुन सर्वे हुँदै गरेको के एग्रिकल्चर पर्जापट्टै पाउँछ त?
अब यसमा अहिले हामीले हेर्नुहोस्, त्यो त पहिला पाएको पट्टा हो, त्यो त उहाँको एग्रिकल्चर पट्टा छ। अनि अहिले निर्पानीतिर पनि पहिल्यै पाएको छ, उहाँहरूले पनि बताउनु हुँदै थियो है, मैले 45 डिसिमलको पट्टा पाएँ भनेर देखाउनु पनि हुँदै थियो। र अहिले त सर्वे मात्रै हुँदैछ नि त, अब जतिवटा बगानहरूमा अहिले सर्वे हुँदैछ। अब यो पट्टा कस्तो दिन्छ त, त्योपट्टि त हामी जानु पऱ्यो नि त। जस्तै अब हाम्रोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ, अब म पुसिमिङमा बस्छु नि, म जेबी तामाङ, अब मेरो बाँसघारी पनि छ अलिकति, अलैँची बारी पनि छ, अम्लिसो बारी पनि छ, अलिकति कोठेबारी पनि छ। अब त्यो सबै नाप्नु पऱ्यो नि मैले पनि। अनि मेरोमा कति रहेछ त, 15 डिसिमल रहेछ कि 25 छ 30, त्यसको त मैले पट्टा डिमान्ड गर्नु पऱ्यो होइन त। अनि त्यो नापजोक गरिसकेपछि चाहिँ मेरो ल्यान्ड एन्ड ल्यान्ड फर्ममा रेकर्ड पनि त बस्यो कि जेबी तामाङको पुसिमिङमा 27 डिसिमल रहेछ है जमिन, जेबी तामाङको भाइको 22 डिसिमल रहेछ है भन्ने एउटा रेकर्ड यस्तो अब दस्तावेज पनि बनिन्छ नि त। अनि त्यसैको आधारमा हामीले पट्टा पाउँछौँ, तर त्यो पट्टा चाहिँ कस्तो पाउँछ?
होइन, यो जुन अहिले पर्जापट्टा वितरणको लागि जुन सर्वे भइरहेछ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अहिले सत्तामा छ, अहिले तपाईँहरू त्यसको ट्रेड युनियन तपाईँहरूले चलाइराख्नु भएको छ, तपाईँहरूको संज्ञानमा छ कि छैन भन्ने कुरो यो पर्जापट्टा वास्तविक कस्तो पर्जापट्टा पाइरहेको छ श्रमिकहरूले पाउने हो भन्ने यो संज्ञानमा छ कि छैन भन्ने।
अब यो त यस्तो नि, हामीलाई सबैलाई बोलाएर हामी प्रत्येक पार्टीको ट्रेड युनियनहरूसँग पनि हामीसँग बस्नुभयो, खरसाङको सर्किट हाउसमा मिटिङ बस्नुभएको, र त्यति बेला हामी सम्पूर्ण ट्रेड युनियनहरूले हामीले स्वागत जनाएको छौँ। र त्यति बेला भनेको थियो पाइलट प्रोजेक्ट गरेर कालिम्पोङमा 2-3 वटा, मिरिकमा 2-3 वटा, खरसाङमा अनि दार्जिलिङमा 2-3 वटा बगानहरूको सर्वे गरोस्। र त्यो सर्वे गरिसकेपछि चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा हामी ट्रेड युनियनहरू पनि बसौँ र हामीलाई चाहिँ कस्तो खालको पट्टा आउँछ। पहिला त सर्वे चाहिँ हुनै पऱ्यो नि त, अनि हामीलाई कुन पट्टा दिनुपर्छ त त्यो कुरामा आउनु पऱ्यो। तर सर्वे नभई कसरी हुन्छ त? अब मैले गाडी त किनेँ नि, 4वटा चक्कै छैन भने कुद्छ? कुद्दैन नि त। अब मैले गाडी किनेँ नि, तेलै हालिनँ भने कुद्छ र? अब लाइसेन्सै बनाएन भने छ र?
त्यस्तै कुरा आयो नि त। यो सर्वे चाहिँ जरुरी भयो नि त। मेरोमा चाहिँ जमिन कति छ र मैले के के पट्टा डिमान्ड गर्न सक्छु त्यो त कानुनमा छ नि त। र हामीभन्दा माथि त एक्सपर्टहरू छ नि त। अन्त अनि यहाँनिर अहिले चाहिँ के भन्दैछ मान्छेहरू, के डर देखाइदिन्छ त, यो चाहिँ सबै नाप्छ 5 डिसेम्बरमा दिन्छ भन्दैछ। अन्त हामी चाहिँ लाटा कि हामी अन्धा, हामी बहिरा हो? अन्त मेरो नापिसकेपछि मेरो 30 डिसिमल निक्ल्यो अरे, अन्त मलाई 5 डिसिमलको मात्रै पट्टा दियो भने त मैले त ती च्यात्दा भयो नि त, किन थाप्नु त्यो, लाँदिनँ भन्दा त पाएँ त, जबरजस्ती कोचार्छ र आजसम्म कोचार्दैन।
होइन, त्यो जस्तो अब दखलमा भएको जति सर्वे गरेर नापी गरेर त्यसको अब पर्जापट्टा चाहिँ पुरा पाएन र 5 डिसिमल मात्रै भयो भने चाहिँ त्यसको विरोध गर्नुहुन्छ तपाईँहरूले?
त्यो त विरोध गर्नै पऱ्यो नि।
डेफिनेटली।
किनभनेदेखिलाई आज
दखलमा भएको चाहिँ पाओस् नै भन्ने तपाईँहरूको।
हाम्रो चाहिँ डिमान्ड हो, हाम्रो श्रीमान अनित थापाज्यूको तपाईँले हेर्नुभयो बयान, उहाँले के भन्नुभएको छ भने जति पनि मेरो कमानवासीले रुँगेर बसेको जति पनि घर घरेटीदेखि लिएर बारी अम्लिसोमा जे पनि छ त्यसको म पट्टा दिलाउँछु भन्नुभएको हो नि त। अनि त्यसैको आधारमा आज नाप जोक हुँदैछ नि त, अनि देख्नु पनि हुँदैछ, पट्टा नाप्दैछ, जमिन नाप्दैछ, घरको मात्रै नापेको छैन नि त, त्यहाँ त अलैँची बारी पनि नाप्दै गरेको हेर्नु हुँदैछ, अम्लिसो बारी पनि सबै नापिदिँदैछ नि त। यहाँदेखि मेरो यति छ है भन्ने त आउँदैछ नि त। अहिले सोसियल मिडियामा पनि हेरिरहनु भएको छ, अधिक जति पनि हाम्रो अधिकारीहरू जानुभएको छ है, जाँदैछ नि त। विरोध नहुने त कुरा छैन नि, विरोध त हुन्छ, विरोध गर्नु जस्तो सजिलो के चाहिँ छ र? सबभन्दा सजिलो त विरोध गर्नु हो। तर विरोध गरेर चाहिँ पछि चाहिँ पस्ताउँदैछौँ नि त हामीले। पहिला रासन कार्ड हावाजहाजमा चढ्नु पाउँदैन अरे, यो रासन कार्ड थाप्यो भने भनेकै हो, यो रासन कार्ड थाप्यो भने नानीहरू स्कुल पढ्नु पाउँदैन अरे भनेको हो नि त। तर आज त्यो रासन कार्ड थापेर पनि च्यादरको घर पनि बनाउनु पाउँदैन भनेको हो नि त।
च्यादरको घर
तर आज दुई तले बिल्डिङमा बस्नेकोमा पनि छ रासन कार्ड, हावाजहाजमा पनि चढिरहेको छ, विदेश पनि गइरहेको छ, सबै कुरो पाइरहेको छ त। मैले भने त सबभन्दा सजिलो विरोध गर्नु हो। आधार कार्डको पनि त्यस्तै भएको, आज आधार कार्ड छैन भने मान्छे म भएको नभएको एउटै हो नि त। आधार कार्ड त हुनै पर्यो कुनै पनि कुरामा आधार लिङ्क। अनि मैले त्यो आलुबारीको भाइहरूको अस्ति मैले गएको थिएँ, पट्टा हेरेको थिएँ, उहाँको त टक्कै कम्प्युटरमा के अरे उसमा पट्टाको नम्बर हालिसकेपछि डल्लै निस्किन्छ उसको त, डल्लै यति फल्ना फल्नाकोमा यति एकड जमिन, यति डिसिमल जमिन भन्ने त त्यहाँ त पक्कै रेकर्डै बस्यो नि त उहाँहरूको त। अब भनेपछि यसमा त कुनै प्रकारको दुई नम्बरी कुरा त आउँदैन। मैले अघि पनि भने, जस्तै मेरो जमिन नाप्यो 27, 28, 30 डिसिमलको नापिसकेर मेरो गएको छ नि त होइन, जान्छ गयो अरे अब, अनि मलाई भोलि पट्टा चाहिँ 5को मात्रै दिँदा त म त मान्दिनँ नि त, त्यो कसैले पनि मान्दैन नि त्यो त।
त्यो त हामी मान्दैनौँ,
तर अब जति छ त्यति पाउनु, 8 डिसिमल छ 8कै पाउनु पर्यो, 5 छ 5 पाउनु पर्यो, 10 छ 10 पाउनु पर्यो, एकड छ एकरै पाउनु पर्यो नि त।
त्यसको घोर विरोध 5 6 5।
किनभने त्यो चाहिँ के छ भनेदेखिलाई अब हेर्नुहोस् है, हामी बसेको छौँ बगानमा हो, तर जुन जुन जग्गामा चिया बगान हुन्थ्यो, चियापत्ती जहाँ थियो रोपिन्थ्यो, जहाँ चाहिँ चिया हुन्छ माटो टेस्ट गरेको हो नि त, त्यो जग्गा त चिया बगानमा बनाइहाल्यो नि त, लगाइहाल्यो नि त।
चिया बगान लगाइहाल्यो।
त्यो पनि भारत स्वतन्त्र पनि भएको थिएन, 1835-34 सालदेखि सुरु भएको पनि छ नि त होइन चिया बगान त। त्यसको मतलब हाम्रो जिजू च्याप्जू बाजेहरूदेखि नै यो हामी बसेर आएको हो। भारत जब स्वतन्त्र भइसकेपछि पनि त्यहीँ छौँ नि त हामी त, हामी स्वतन्त्र भएर पनि आएको होइन नि त, त्यहीँ छौँ हामी। हामी चाहिँ जमिनसँगै आएको भन्छौँ हामीले, हो नि। तर हामी जमिन लेस होइनौँ नि त, खालि हाम्रोमा चाहिँ डकुमेन्ट्स मात्रै छैन अब, होइन त, डकुमेन्ट्स लेस मात्रै हो नि त, हामी त जमिन लेस होइनौँ हामी। किनभने आज त्यहाँनिर तपाईँले हेर्नुहोस्, स्यानगाडी पाउनुहुन्छ नि, मेरो जिजूको, मेरो बाजे गाडेको जमिन छ त्यो, त्यसको चाहिँ आजसम्म हाम्रोमा चाहिँ कागज पो छैन त। तर त्यो त मेरै हो नि त, त्यो त गाउँकै मान्छेले पनि चलाउँदैन नि। यो अरुण भाइको जग्गा है भने थाहा छ त, यो भाइको जग्गा थाहा छ, यो भरत ठकुरीको, यो जेबी तामाङको भन्छ, त्यो त्यहाँ घाँस पनि काटिदिँदैन त मान्छेले, त्यो त थाहा छ नि त होइन त। तर त्यसको चाहिँ हामीसँग पट्टा छैन। पट्टा नभइसकेपछि चाहिँ के भयो नि त, हामी त अब त्यो जग्गामा मैले सानो केही पनि बनाउनु पऱ्यो भने चाहिँ म त म्यानेजरकोमा जानु पऱ्यो। फेरि म्यानेजरलाई एनओसी माग्नु पर्दैछ हामीले। कति दुःख लाग्दो कुरा छ नि त यहाँनिर। अब कसैको जमिन छैन भने एउटा डेड बडी गाड्नुको लागि पनि म्यानेजरलाई एनओसी मागेर खाली जमिनमा हामीले गाड्नुपर्छ। यो छ नि त अवस्था।
अनि यो अहिले सर्वे हुँदै गरेको जुन एउटा पर्जापट्टाको लागि सर्वे हुँदैछ, यो चाहिँ कस्तो प्रकारको पर्जापट्टा चाहिँ श्रमिकहरूले पाओस् भन्ने चाहिँ तपाईँहरूले चाहिरहेको छ?
होइन, यो चाहिँ यस्तो कि जस्तै अब सम्झिनुहोस्, अहिले पट्टाको विषयमा उयो हुँदैछ, नापजोक हुँदैछ, कति कमानमा कति ठाउँमा चाहिँ अलिकति अवरोध पनि हुँदैछ होइन। तर वास्तवमा चाहिँ के हो भने मान्छे एउटा सचेत नभएको कारणले गर्दाखेरि मान्छे त अघि उहाँले भन्नुभयो नि एउटा अवेरनेसको बहुत जरुरी छ क्या। खासमा मान्छे चाहिँ के हुन्छ नि, एउटा हाम्रो उखानै छ नि, के अरे माकुराको जाल हो माया जता जोडे जोडिन्छ, यस्तो कुरा जति तान्यो त्यति नै तानिन्छ भन्ने एउटा छ। त्यसले गर्दाखेरि के पढे लेखेका मान्छेहरूले, ठुल्ठुलो मान्छेहरूले 10वटा कुरा गरेर मान्छेलाई एकदम दिग्भ्रामित बनाइरहेछ। तर वास्तविकतामा चाहिँ हाम्रो जमिन चाहिँ एकदमै नापेकै हुनुपर्छ। किनभने चिया बगानले त कदाचित अब कमानले त हाम्रो यो मेरो हो भन्ने क्लेम गर्दैन। किनभने धेरैवटा कमानमा, हाम्रो एउटा राँगेरुङ कमानको म एउटा उदाहरण दिन्छु। हाम्रो चिया बगानमा जति भेस्टेड ल्यान्ड पुरा थियो, तर आफ्नो आफ्नो मान्छेको दखलमा थियो। त्यो दखलमा हुँदाखेरि पछि त्यो यसो कमानले यसो हेऱ्यो, यहाँ त चिया बगान अलिकति राम्रो होला जस्तो छ भनेपछि के गर्यो, त्यो जो जसको दखलमा छ तिनीहरूलाई बोलायो ओरिकन उनीहरूले टाङको हिसाबले पुरा पैसा दिएर किन्यो, उनीहरूले किन्यो, मालिकले किन्यो हेर्नुहोस् है। भनेपछि त्यो उनीहरूकै जमिन हुँदो हो त त्यो त किन्ने थिएन, उनीहरूले खोज्ने थियो, तर त्यो सब गरेन। किनभने त्यो त हाम्रो जग्गा जमिन हो त, हामी त पिता पुर्खा एकदम बाजे बराजुदेखिको नै यो आउँदै आएको। र यसलाई चाहिँ अब हामीले नापजोक गरेर यसलाई चाहिँ पर्जापट्टा चाहिँ यसलाई चाहिँ चिया बगान एकदम अलरेडी यो त एकदम उ नै हो, के अरे कल्चर, यो एग्रिकल्चर हो।
एग्रिकल्चर
एग्रिकल्चर भइसकेपछि एग्रिकल्चर जमिन नै पट्टै दिनुपर्छ हामीलाई, एग्रिकल्चर जमिन नै दिनुपर्छ हामीलाई। तर हाम्रो जति छ त्यति नै, यदि दिएन नापजोक गरेर अहिले त्यहाँ कतिवटा टिभीतिर देख्दैछौँ हो, यो के अरे नापिसकेपछि चाहिँ लास्टमा चाहिँ 5 डेसिमल मात्रै दिन्छ, अनि अरू चाहिँ के गर्छ त्यो कमानले त लानै सक्दैन। अहिले भएको कमान मान्छे लेबर स्ट्यान्ड घटेर त्यो कमान भएकै कमानलाई पनि स्याहार सुसार गर्नु नसकेर अहिले बाहिरतिरबाट मान्छे ल्याएर काम लगाउँदैछ भने अब त्यो कमान फेरि कमानले खोज्छ भन्ने त कदाचित हुँदै होइन। त्यो फेरि अब
भनेपछि चाहिँ अहिले जति सर्वे हुँदैछ, जति श्रमिकहरूको दखलमा छ है, त्यो चाहिँ दखलमा भएको सम्पूर्णै दखलमा भएको पर्जापट्टा पाओस् र एग्रिकल्चर पर्जापट्टै पाओस् भन्ने चाहिँ तपाईँहरूको
एकदम हाम्रो चाहिँ त्यही नै छ, त्यो हो पनि, त्यो दिन्छ पनि होइन। अन्त यसले गर्दाखेरि चाहिँ के हुन्छ, जति पनि हाम्रो अब जति पनि कमानमा बसेको हाम्रो दाजुभाइ
त्यसो भने चाहिँ यहाँनिर अहिले जुन विरोधको कुराहरू गरिरहेछ नि, किन चाहिँ विरोध भइरहेछ?
यो यस्तो, यो चाहिँ पोलिटिकल एउटा उयो लिनुको लागि क्या,
किनभने तपाईँहरूले पनि आखिर एग्रिकल्चर पर्जापट्टा, तपाईँहरू पनि एग्रिकल्चर पर्जापट्टा र जति दखलमा छ त्यो सबै पाउनुपर्छ भन्ने मै तपाईँहरू अडिग छ भने त्यसो भने चाहिँ विरोध किन भन्ने?
पोलिटिकल बेनिफिटको लागि मात्रै यो भन्दैछ। त्यही त उनीहरूले त अब किन विरोध गरेको भने चाहिँ अब यो जुन चाहिँ सत्ताधारी छ, अब हाम्रो के अरे आदरणीय अनित थापाको अन्डरमा यो जुन चाहिँ जिटिए चलिरहेको छ, उहाँले अझै श्रेय पाउँछ, अन्त उहाँलाई फेरि मान्छेले मान्छ। अब हामी फेरि त्यति अब पोलिटिकल त एकदमै त्यो त्यस्तो प्रकारको चलिरहेको छ नि त। राम्रो काम गर्नेलाई कहिले पनि राम्रो भन्दैन। अब अहिले तपाईँलाई सोध्नु त सिक्स सेड्युलको पनि त कुरा त भएकै हो नि त। सुभाष घिसिङज्यूले त यो कुरोलाई त अगाडि बढाएर लगेकै हो नि त। त्यति बेला पनि त मान्छेले कस्तो घोर विरोध गर्यो कि सिक्स सेड्युलले चाहिँ हामीलाई एकदम के बनाउँछ भने अब एकदम यो जात जातमा विभाजन गर्छ सब भन्छ भनेर कस्तो चाहिँ गर्यो।
जात जातमा विभाजन हुन्छ होइन।
आज फेरि त्यही सिक्स सेड्युल चाहिँ एकदमै राम्रो हो, यसलाई दिनुपर्छ भनेर एउटा सिक्स सेड्युल माग्ने एउटा कमिटी, एउटा पोलिटिकल पार्टी नै गठन भयो। अब सबैले फेरि 12वटा त्यो 11वटा जनजाति जातिहरू जो छोडिएको छ त्यसलाई पनि जाति सबै बनाइसकेपछि त जाति बनाइसकेपछि त जनजाति बनाइसकेपछि अटोमेटिकली त्यो त ट्राइबल एरिया भयो नि त। अब त्यो चाहँदैछ उनीहरूले। हेर्नुहोस् त यो कति एउटा शरम लाग्दो कुरो हो। त्यस्तै यो पर्जापट्टा पनि यो एउटा यस्तो कुरा हो,
भनेपछि आजको यो अहिले विरोध भएको चाहिँ भनेपछि यहाँनिर राजनीतिक श्रेय उठाउनुको लागि मात्रै।
त्यति मात्रै हो, नत्र भने त मान्छेलाई राम्रोसँग एउटा मार्गदर्शन गर्नुपर्ने हो नि त उनीहरूले। नभएदेखि यता हामी के प्रजातान्त्रिक मोर्चाकोमा के बुद्धिजीवीहरू छ?
तर यो माथि चाहिँ तपाईँहरूले पनि के लाग्दैन, तपाईँहरूले पनि हामीले यो माथि सेमिनार गर्नुपर्छ, यिनीहरूलाई जति पनि विरोध गरिरहेछ उहाँहरूलाई लिएर यो हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ भन्ने सेमिनार गर्नुपर्छ जस्तो लाग्छ।
अब यसमा चाहिँ के छ भने, यो के छ भने अब यो चाहिँ हेर्नुहोस्, ट्रेड युनियन त हामी सबै बस्यौँ, भातृ सङ्गठनहरू सबै बसेर हामीले आफ्नो आफ्नो पार्टीको नेतृत्वहरूलाई पनि हामी यो कुरा जनाउने भनेर त्यो मिटिङमै भएको हो।
हामी त्यही त गर्दैछौँ,
सायद अब उहाँहरूले जनायो जनाएन त्यो हामी जान्दैनौँ है। र यो चाहिँ पार्टीको कुरा आयो। अब हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यू हुनुहुन्छ र पार्टी र भातृ सङ्गठन, हामी भातृ सङ्गठन हौँ र हामीले हाम्रो काम गरेर गएको हुन्छौँ। र हामीले हाम्रोसँग हामीले तपाईँले देख्नुभयो जुनै पनि हामी कार्यक्रमहरू गर्दाखेरि हामी सम्पूर्ण पहाडमा भएको ट्रेड युनियनहरूलाई लिएर हामीले काम गर्दैछौँ। र अब उहाँले अब पार्टीहरूलाई लिएर पनि अब यो विषयमा अब गर्नु नगर्नु त्यो त उहाँमाथि हामी अब गर्छौँ होइन, अब उहाँले नै गर्नुपर्छ यो चाहिँ, किनभने उहाँबाट पार्टीको शीर्षस्थ नेतृत्व हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँले यो चाहिँ उहाँमाथि नै हामीले उहाँले नै अब यसको डिसिसन गर्नुहुन्छ। र हाम्रो चाहिँ काम चाहिँ के हो भन्दाखेरि हामीले देखेको यो विरोध गर्नुको खास कारण के छ भनेदेखिलाई अब यो अहिले हेर्नुहोस्, अनित थापाज्यूले जुन जुन कुराहरू इलेक्सनको टाइममा गरेर जानुभएको थियो, आज त्यो कुराहरू त उहाँले बिस्तारै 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 पुरा गर्दै आउनु हुँदैछ नि त। उहाँले भन्नुभएको थियो हामीले कमानवासीले त्यति बेला हामीले राखेको थियौँ नि थुप्रै, 3वटा हाम्रो एजेन्डा थियो, हाम्रो मिनिमम वेज आजसम्म त्यो चाहिँ हुनु सकेको छैन। अनि हाम्रो थियो पर्जापट्टाको कुरा, अनि अर्को हाम्रो थियो यो पर्जापट्टा भयो, अर्को के थियो हाम्रो पञ्चायत फर्काएको हुनुपर्छ भनेर उहाँले पञ्चायत पनि फर्काएर ल्याउनु भयो। अनि यो पर्जापट्टाको कुरा पनि लिएर आउनुभयो। बिचमा 5 डिसेम्बर कुरा निस्किँदाखेरि त्यसको विरोध पनि भयो। फेरि उहाँले यो कुराहरूलाई बुझाएर सरकारलाई पनि बुझाउनु सक्षम हुनुभयो नि त। उहाँ बुझाएर पनि अहिले चाहिँ उहाँले जति छ त्यत्तिकै सर्वे हुन्छ, जति छ त्यत्तिकै पाउनुपर्छ भनेर उहाँले सुरु गर्नुभएको छ नि त। अनि जम्मै कमानवासीले, सिङ्कोना बगानले जसको चाहिँ आज कमानवासीहरूले चाहिँ सबै पट्टा पायो भने अनित थापा त हिरो हुन्छ, अनित थापा त यहाँको त अब सर्वे सर्वे उहीँ हुन्छ, उहाँको पार्टी त एकदम जयजयकार हुन्छ भन्ने डरले पनि त विरोध गरेको यही हो नि त, अरू केही पनि छैन।
केही छैन
किनभने आजसम्म कुनै पनि नेताले गर्नु नसकेको काम त अनित थापाले गर्दैछ नि त। यत्रो वर्ष 35 वर्षमा पञ्चायत भोट नआउनु, 35 वर्षसम्म पञ्चायत समितिको भोट नआउनु आज उहाँले गराउनु भयो। पट्टाको त कुरै छैन नि, कहिलेदेखि चाहिँ बसेको हामी कमानमा हाम्रो 3-4 पुस्ता भइसक्यो नि त कमानमा काम गरेको मात्रै, तर आजसम्म पनि पट्टा भन्ने कुरो त बुझेकै थिएन त हाम्रो मान्छेले। तर जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष अनित थापाज्यू चौकीमा बस्नुभयो नि त, उहाँ घुम्नुभयो नि त, कमानमा जानुभयो नि, उहाँले जिटिएबाट हाम्रो घर योजनाबाट धेरैवटा स्किमहरू घरहरू बनाउनुको लागि दिनुभएको हो नि त। तर एनओसी नहुँदाखेरि कमानवासीको घरहरू बनिएन। त्यस्तै प्रकारले 15वटा 16वटा बोटहरू गठन भएको पहाडमा, तर आज कमानमा हेर्नुहोस् त घर बनिएन नि, बस्तीमा हेर्नुहोस् बनियो, म्युनिसिपालिटी एरियातिर बरु बनियो, तर कमानमा कम्ती बनियो। किन? एनओसीकै प्रब्लम भयो। अनि यो जम्मै त देख्नुभयो नि त उहाँले त, उहाँ त एउटा गार्जेन हो नि त अहिले पहाडको। उहाँले हेर्नुभयो कमानमा कि कमानको समस्या चाहिँ पट्टा रहेछ। अब म्यानेजरले कतिले पो दिन्छ एनओसी, कतिले दिँदैन। त्यो हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो श्रमिकहरूको चाहिँ हातमा हामीले यो पर्जा पट्टा हालिदिउँ भने चाहिँ उहाँहरूको चाहिँ सबै कुरो हुने रहेछ भन्ने उहाँले बुझ्नुभयो नि त। हामीले यो कुरा बुझायौँ नि त उहाँलाई, ट्रेड युनियन गरिसकेपछि हाम्रो धर्म हो हाम्रो नेतालाई बुझाउने। हामीले यो कुरा बुझाइसकेपछि उहाँ लागि पर्नुभयो, सरकारलाई बुझाउनु भयो, बुझाइसकेपछि उहाँको कुरा मान्नुभयो सरकारले, मानिसकेपछि आज पट्टा सर्वे हुँदैछ। अनि यो पट्टा प्रत्येक कमानवासीको हातमा डल्लो डल्लै जमिनको पट्टा थमाइदिइसकेपछि अनित थापा चाहिँ के भयो त? अब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ यहाँ चाहिँ एकदमै अब
यहाँ पर्मानेन्ट
स्थापित पर्मानेन्ट बस्ने भयो नि त। किनभने तपाईँलाई थाहा छ 70% त चिया बगानले घेरिएको जमिन छ नि त, होइन र?
यही
अन्त त्यसो हुँदाखेरि त यो त विरोध गर्नुपर्छ। अब यो विरोध गरेनौँ भने त हाम्रो पार्टीहरू उठीबास लाग्ने रहेछ त। अब कमानमा त वा वा त अनित थापा मात्रै हुने भयो त। यो देखेर मात्रै विरोध गरेको, नभए त यहाँ के छ, लुकाइ छुपाइ केही छैन। मैले अघि भने त मै हो नि त जेबितामा मै कमानमा बस्छु नि, मेरो मैले भने 27 28 30 होला नाप्दाखेरि, अन्त मलाई 5 दियो भने त म थाप्दै थाप्दिनँ त, अन्त मै विरोध गरेर आइहाल्छु त, अरूले किन विरोध गर्नु पर्यो?
त्यहीँ छ त। अन्त मै हो नि त कमाने, मलाई पो चाहिएको, अजय भाइलाई चाहिएको होइन नि पट्टा। उसको त ग्लेनरी दाँत कोठीहरू भन्ने कतो कतो समाज बिल्डिङहरू छ नि उहाँको, छैन?
हामी कमानवासीलाई चाहिँ आवश्यकता छ,
हामी कमानवासीलाई चाहिएको नि, प्रताप खातीज्यू कालिम्पोङ उहाँलाई चाहिएको होइन नि, उहाँहरूलाई चाहिँदैन नि। जति पनि नेतृत्वहरू बजार बस्तीतिरको छ नि उहाँहरूलाई चाहिएन नि, हामीलाई चाहिँ चाहियो नि त। हाम्रो त ठुलो कुरा हो नि त यो त, हामीले त गोर्खाल्यान्ड पाएको जतिको हो नि त यो त। अब कमानवासीले चाहिँ पट्टा पाउनु भनेको चाहिँ कमानवासीको चाहिँ जमिन पाउनु भनेको चाहिँ माटो पाउनु हो नि त हो। हामीले त ठुलो कुरा हो नि त यो त। अन्त यो कुरा पाइसकेपछि त अनित थापा त अन्त प्रत्येक कमानवासीको धुकधुकीमा बस्यो। अन्त धुकधुकीमा बसेपछि त प्रजातान्त्रिक मोर्चाले मात्रै राज गर्ने भयो त पहाडमा त। यो त विरोध गर्नुपर्छ भनेर मात्रै विरोध गरेको उहाँहरूले, अरू केही पनि होइन। होइन भनेदेखि तपाईँहरू आलुबारीमा जानुहोस्, गाउँमा गएर हेर्नुहोस्, पुपुङ आलुबारीमा 135 न कति घरले थापेको, त्यहाँ गएर हेर्नुहोस् न। आज हामीले एउटा मौरीको डुँड, मौरी खेती गर्छौँ भनेपछि ब्लकबाट दिन्छ, तर त्यसलाई के चाहियो?
जति उनीहरूले त्यति भेट्छ।
एनओसी चाहिन्छ फेरि कमानबाट। पोलियो हाउस बनाउनुको लागि पनि एनओसी चाहियो, सुँगुरको खोर बनाउनु, गाईको गोठ बनाउनु, सबै एनओसी पो चाहिन्छ त हामीलाई त, कमानेलाई त। अजय भाइहरूलाई त चाहिँदैन नि त्यो सबै, केही चाहिँदैन नि उहाँहरूलाई, जे गर्दा पनि भयो नि त, पैसा छँदैछ, जग्गा छ उहाँहरूको। तर यसरी जो निमुखा भन्दा निमुखा श्रमिकहरूको काम गर्ने भनेको चाहिँ आजसम्मको नेतृत्व म जम्मै नेता सबैसँग उहाँ अजय भाइसँग काम गरेकै हो म, जेएनएलएफको लिडरसँग काम गरेँ, विमल दाजुसँग काम गरेँ, सबैसँग मैले हेरेर आएँ। तर कमानवासीको हितमा र पहाडवासीको हितमा काम गर्ने एउटै व्यक्ति मात्रै हो, नटाटिकन काम गर्ने चाहिँ अनित थापा मात्रै देख्यो हामीले। उहीँ मात्रै हो नि त, ढाँटेको छैन त अन्त। मेरो स्टेट सब्जेक्ट हो, म स्टेटको म्याटरमा काम गर्छु भनिसकेपछि उहाँले पट्टा त स्टेटको म्याटर हो नि त, पश्चिम बङ्गाल सरकारले दिने कुरा हो नि त्यो। यो त राजु भाइले पनि भनिसकेको छ नि त, सांसदज्यूले पनि, उहाँले त ढाँटेको छैन त। हामी गोर्खाल्यान्डको लागि भनेर भोट मागेको होइनौँ नि त, हामीले त, हामी त पट्टा दिलाउँछौँ, पञ्चायत भोट फर्काउँछौँ, एसएससी लागू गर्छौँ, थुप्रै यस्तै प्राइमेरीको कुराहरू गरेर पो हामीले भोट मागेर आएको होइन त। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त त्यो भनेर आएको हो नि त भोटमा पनि। अनि त्यही कामहरू चाहिँ गर्दै जाँदैछ नि त। तर उहाँहरूले भोट मागेको चाहिँ के को लागि? फेरि गोर्खाल्यान्डको लागि हो नि त। उहाँहरूले चाहिँ त्यसरी मागेको हो, कहिलेदेखि त्यो पनि माग्दै आएको आजसम्म हो नि त। तर त्यो आजसम्म एक इन्च पनि बढेको छ छैन नि त। अब त हामीले त गोर्खाल्यान्डको लागि सेमिनार गर्ने, बुझाउने त कुनै काम छैन त। बुझायौँ त हामीले। इन्द्रजित खुल्लरदेखि घन्टाउके भन्थ्यो आप्पाको टाइममा पनि, उहाँदेखि भोट दिँदै आएको हामीले। आजसम्म हामीले तिनपल्ट त अहिले हामीले 3-4 पल्ट भयो होइन, बिजेपीलाई मात्रै 3 पल्ट भयो होला दिएको, राजु भाइ नै 2 पल्ट भइसक्यो। अन्त अझै बुझाइरहनुपर्छ र परेन नि त। उहाँ त बिल प्लेस गर्नु पर्यो, गोर्खाल्यान्डको बिल ल्याउनु पर्यो नि त अब संसदभित्र। अब त बुझाइरहनु पर्दैन नि त। मोदीज्यूले पनि बुझिसक्नु भएको छ, प्रधानमन्त्रीज्यूले पनि, सबै त बुझेको छ। अनि अनित थापाज्यूले स्टेटको म्याटरमा, स्टेट सब्जेक्टमा काम गर्दैछ भने उहाँहरूले जुन चाहिँ कुरा गरेर भोट मागेर आउनुभएको छ त्यो आधारमा उहाँहरूले काम गरिदिनु पर्यो नि त। अनि यो चिया बगानको विषयमा चाहिँ यसमा चाहिँ स्टेट पनि छ, केन्द्र पनि छ। किनभने यो पिएफको समस्या चाहिँ केन्द्र समस्या पनि छ नि त। किनभने पिएफ अफिस चाहिँ सबै सेन्ट्रल गभर्मेन्टको अन्डरमा रहेको छ नि त। त्यो कारणले गर्दामा यो बगानमा चाहिँ दुवैपट्टिको कानुनले भेट्छ र त्यसले गर्दामा स्टेट सब्जेक्टमा उहाँले इमान्दारपूर्वक काम गरिरहनु भएको छ नि त, ढाँटेको छ छैन नि त। मैले अघि भने त हामीले त कमानमै भोट मागेको, हामी पर्जापट्टा पनि माग्छौँ, अनि हामी मिनिमम वेज भनेको थियो, आज मिनिमम वेज पनि मात्रै हुनु सकेको छैन। अरू त बिस्तारै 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 अनित थापाज्यूले कमानवासीको लिएर आउँदैछ नि त। त्यो कारणले गर्दामा कमानवासीको हितमा काम गर्ने भनेको नै आजसम्मको नेतृत्वहरूमा चाहिँ उहीँ मात्रै हुनुहुन्छ।